मर्निङ एभ्रिबडी वान। आजको दिन मेरो अफिसबाटै सुरुवात भएको छ। नयाँ दिनको सुरुवात गरौँ र आजको दिन यस्तै हो। र बिहान घरबाट मैले ब्लग बनाउनु पाएन, के छ भने म हतार हतारले म अफिस आउनु परेको कारणले गर्दाखेरि म फास्ट भएर मैले के पनि बोल्न पाएको छैन। त्यो कपडालाई ब्रसिङ गरेँ र खानासाना खाएर टाप कसेको थिएँ, किनभने ढिलो पनि भएको थियो र यहाँ अफिसमा अलिकति काम पनि थियो र हतार हतारले हिँडेको। ल केही छैन, आजको दिन यही अफिसबाटै सुरु भयो। ल आजको दिन राम्रो र राम्रो काम होस् र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। च्यानल एकदम डाउन भइरहेछ, अरू केही छैन। र सबै मिसिन आजकल अब फाइनले चलिरहेछ, अफिसले सपोर्ट पनि गरिरहेछ। बस आजको दिन यही हो, अब अगाडि हेर्दै जाउँ के हुन्छ। अब भने सानो काम, बाहिर जाने काम छ, बाहिर जाउँ। थोरै एउटा जिप कम्पनी के भन्छ त्यसलाई, के अरे डिप कम्पनीमा एकचोटि जाउँ, त्यहाँ गएर सर्भिस सेन्टरमा गएर एउटा गाडीको एड ब्लू गरेर एड ब्लू लिन जानु छ, म त्यहाँ जान्छु। जाउँ अब अफिसको सानो काम बाहिरको भयो भने हामी मोटो ब्लगिङको लागि त कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ यस्तो चिजहरू आयो भने खुसी लाग्छ कि बाहिर हिँड्नलाई। बस अब हामी निक्स्यौँ मोटो ब्लगिङ सहित, भाइ पनि जान्छ मेरो। अब यो हावाको आवाजले के हुन्छ क्यामेरा चाहिँ थाहा छैन, दुइटै क्यामेरा युज गरिरहेको छु मैले। यसलाई चाहिँ आवाजको रेकर्डिङ यसमा राख्छु, कम्प्युटरमा कतिको हुँदो रहेछ, भिडियो एडिटिङमा मात्रै म यो कुरो पनि सिक्न लागेको छु क्या, त्यही भएर धेरै गाह्रो छ भिडियो बनाउनु पनि, कन्टेन्ट गर्न पनि। यो बरु यहाँ हुनुपर्ने के होइन, यहाँ भइदिए अलि राम्रो हुन्थ्यो कि, बेस्ट। कोसिस जारी छ, अब गरेर हेरौँ। हाई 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 हाई, मजा त मजा आउँछ के। यता नि चालु छ, यता नि चालु छ। जिन्दगीको मजा भनेकै यही हो क्या। अब भिडियो कस्तो आएको छ त्यो चाहिँ थाहा छैन, अहिले चेक गर्छु म फेरि यो भिडियोलाई। अब 0.6मा राखेर हेरिरहेको छु, भिडियो क्वालिटी कस्तो आउँछ। अनि म यो रेगुलर यसरी पनि म भिडियो बनाउँछु आफ्नो लागि, यताबाट पनि बन्छ यता पनि बन्छ, ड्युट गरेर बनाइदिन्छु म। ल जाउँ अब। ल अफिसबाट म चाँडै निस्केँ अनि रोटीसोटीहरू सबै प्याकिङ गरेको छु। अब घर गएर बच्चाहरूलाई खुवाउँछु। बिहान पनि त्यहाँ यसो एउटा करी र रोटी दिएर हिँड्छु, मटन करी र। ल आजको दिनमा केही छैन मोटो ब्लगिङ अलिकति थियो र त्यसलाई मैले उ गरेको छु। अब बाँकी रहेको बाटोमा हिँड्दै जाउँ मोटो ब्लगिङ गर्दै। आजको दिन एकदम राम्रो छ, अफिसमै बस्यो बित्यो, टाइम पास भयो। अब जाउँ। ल बालाजुको घुम्ती एरियामा आएँ, घुम्ती चोक गोल चक्कर। ट्राफिक जामको मध्यनजर राखेर अब साइड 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 भएर निस्किनु पर्यो। आमामा यो ठमेल चोकमा यति जाम हुन्छ, हैरान बनाउँछ हैरान। तर मजा पनि छ हैरान पनि छ यसमा। हैरान केमा भने छिटो पुग्दिनँ, किनभने सामान बोकेको बेला छिटो पुऱ्याउनु पर्ने डेलिभरी भन्नाले आफ्नो फ्यामिलीलाई खुवाउनलाई। दोस्रो रमाइलो लाग्छ यस्तो माहौल देख्यो भने चाहिँ, यसो टाइम पास भए जस्तो हुन्छ। तर केही चिज सामानहरू बोकेन भने चाहिँ मलाई एकदम रमाइलो फिल्डमा हिँड्नु मजा आउँछ। Hi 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 hi, totally jam, totally यता यताबाट निस्किनु पऱ्यो। अरे दाइ यताबाट छिटो छिटो छिर्नु पर्ला, एउटाले यहाँ रोकिरहेर बसिरहेछ। फोकटको बसेर काम छैन, आनन्दले बसिरहेछ। यताबाट निस्क्यौँ, यताबाट निस्क्यौँ, जाउँ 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 जाउँ। यो हुलमा हामीलाई कामै छैन। गाडी भए त मुस्किलले छिर्थ्यौँ, ए मुस्किल मुस्किल पर्छ, बाइक हो भने त खुतु खुतु। है है हेर तार काठमाडौँको। आमा कहाँसम्म जाम हो? ए यता क्रसिङको कारणले गर्दा जाम भएको हुनुपर्छ यो पक्कै नै। एक त क्रसिङ, एकतिर चाहिँ ऊ छ। अब घर जाने मान्छेहरू पनि क्रम होला। कोटेश्वरको हालत हेरौँ आज, तर तपाईँहरू पनि हेर्नुहोस्।
मान्छेहरू भोटको लागि, भोट दिनको लागि जानु पनि जरुरी छ, जरुरी छ। काठमाडौँको झाम झाम झामी परेछ, काठमाडौँको झाम कहिले छुट्ने हो। फेरि यो गानाको कपिराइट आउला नि, त्यो उसको लयको। छिरो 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 छिरो, यहाँबाट छिरिहाल्नुपर्छ। एकछिन रोक्यो भने त गयो। दाइ छिटो जानु, छिटो छिटो, बसेर काम छैन हामीलाई। आमामा उताबाट नि आएको छ, 4-5 लेन भएरै आएको छ हौ। अरे प्रोफेसनल ड्राइभर सर, कता कताबाट छिर्नु भएको हो तपाईँहरू? ए मोटरसाइकल पनि प्रोफेसनल लोक रहेछ है यहाँबाट आउने। लाइसेन्स चाहिँ पक्कै दिएको हुनुपर्छ हौ, रुल्सको हिसाबले हिँडेकै छैन। लाइसेन्स चाहिँ पक्कै नै पैसा तिरेरै लिएको। ए यति बुद्धिजीवी त यस्तो रहेछ हालत, खतम भइहाल्यो नि। त्यसका बाजे भाइ पनि मरि मरि हाँसिरहेछ है। रमाइलो गर्दै हिँड्नुपर्छ भाइ। ल हेर यहाँ खुल्ला खुल्ला छ ल रोड, यहाँ हेर आमामा हेर्नु त यहाँ जाम बिजोग हाल्छ यिनीहरूको। ए जा जा भनेपछि गइहाल्छ नि, टाटा टाटा टाटा। आमामामा जाम, उताको ठमेल चोकदेखि यहाँ ठमेल चोकसम्म दरबारमार्गको हालत त खतरनाक रहेछ त हो। बाफ्रे। ल जाउँ, हाम्रो त खुला भयो नि। अब मेरो यता दरबारमार्गको गेटबाट हुँदै कमलपोखरी हुँदै म सिनेमा हलतिर जान्छु र मेरो बेबीलाई मटन करी दिएर छोडेर जान्छु। आफूलाई त फेरि घर परिवारको एकदम याद आउँछ होटलमा बस्ने बित्तिकै, बच्चा एक्लै म कहिले सोच्दिनँ। अरे सरकार कहाँ बस्नुभएको तपाईँ? बस्ने ठाउँ होइन नि। बिचरा ऊ पनि अब हतारमै छ भन्नु पर्यो। धेर गति नहरी देखिहाल्नु भयो नि काठमाडौँको जाम। जनसङ्ख्या कहाँ छ र, बाहिरकोदेखि प्लसिङ भएको छ, प्लस प्लसिङ मैले राखेको छु प्लसिङ। ल जाउँ खुल्लाम खुल्ला, अब यहाँ त केही रहन्छ। ल स्वागत छ तपाईँलाई राजदरबारको पुरानो हिस्ट्री यसभित्रै छ। अब यो हिस्ट्रीको बारेमा त धेरैलाई थाहा नै छ, भनिरहनु पनि पर्दैन। ल मैती देवीको मन्दिर बाहिर बाहिरबाट दर्शन गर्नु। जय माताजी, जय माताजी, जय माताजी, जय माताजी, रक्षा गरौँ, रक्षा गरौँ, भगवान् रक्षा गरौँ। अति सुन्दर। ल जाउँ अब। बिचरा यिनीहरू पनि अझ पनि यत्तिकै मागमै छ है, हवन गर्दै बस्दै, हवन गर्दै बस्दै के गर्नु अब। मन जबसम्म शान्ति हुँदैन नि मान्छेहरूलाई यस्तो चिजमा चाहिँ कस्तो हुन्छ भने मन दुख्छ क्या सबलाई। जुन दिन अब यो चुनाव सकिन्छ, माग पुरा हुन्छ सबैको, अब यो जति जेएनजी भाइ बित्नु भएको छ उहाँहरूको आत्माले शान्ति नै पाओस् होइन, त्यही पनि उहाँहरूको माग अनुसारको पुरा भइदियो भने उहाँहरू यहाँबाट हट्छ जस्तो लाग्छ है मलाई चाहिँ। टाइमले रोक्यो। अरे यार साइड लाइट बाल्दैछु बाल्दैछु। जबसम्म मान्छेहरू त्यो दिनको 24को घटना छ नि, 23बाट 24मा गयो नि यो। 23मा त अब जे होस् मेरो भाइ बहिनीहरू अब जे होस् मलाई नि रुन मन लाग्छ, अहिले पनि आँसु नै झर्छ यस्तो चिजमा। त्यही पनि अब के लाग्छ भने अब देशमा केही सुधार होला कि यो भाइ बहिनीको कारणले गर्दाखेरि यतिसम्म योगदान दियो, बलिदान दियो, घर परिवारहरू कति निराश छन् अहिले भाइ बहिनीहरूको घरमा, बितेको भाइ बहिनीहरूको घरमा। उहाँहरूले मेरो बच्चाहरू बिते पनि केही छैन, तर देशमा सुधार आओस् भनेर लागि परिरहेछ उहाँहरू पनि। कतिको फ्यामिली त चुनावमा पनि उठ्नुभयो भनेर सुनेको थिएँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चुनावमा सहभागी लिनुभएकोमा। र अब के छ भने अझ पनि आङ सिरिङ्ग आउँछ क्या यस्तो चिजहरू सुन्ने बित्तिकै, देख्ने बित्तिकै, त्यो आँखाको झलझल, भाइ बहिनी आँखाको अगाडि बुटबुट गर्दाखेरि है। अबको यस्तो चिज कहिल्यै नदोहोरोस्, इतिहास कहिल्यै नबनोस् यस्तो चिजमा चाहिँ। ल जाउँ अब, आँखाबाट आँसु नै आउँछ। ल जामै पऱ्यो। ल म त एकैछिनै त्यो संसद भवनको अगाडि आउने बित्तिकै भावुक भएँ। अब केही छैन, भावुक हुनु पनि पर्छ यस्तो चिजमा। ल अब भने चाहिँ म तक्रा जामै पर्ने भयो क्या हो यो जडीबुटीको अगाडि। परेन परेन परेन, पऱ्यो भने गयो गयो रेड लाइटमा। अहिलेसम्म ग्रिन लाइटै छ, कट्न पाए हुन्थ्यो यो तातो तातो चिजहरू चाहिँ घरमा गरेर बच्चालाई, तर म्याडमले खान मानेन, म बिच बाटोबाटै फर्किनु पऱ्यो। जहिले पनि त्यस्तै गर्छ। अस्ति मोमो लिने बेला पनि हेत्तेरिका, ओ बुढा बा रक्सी खाएर हिँडेछ क्या? मजा आउँछ कन्टेन्टमा यसरी बोल्दाखेरि, तर गलत चाहिँ गलत गरिरहेको छ है। त्यो क्रसिङ होइन नि, क्रसिङ टाइम भनेको त यताबाट खुलेपछि क्रसिङ टाइममा पाउँछ त्यो। भक्तपुरमा हजुरहरूलाई स्वागत छ। गाडी हेर आमामा त्यहाँनिर, बाफ रे बाफ। लो एकैछिन जाम। ल ल ल, स्वागत छ तपाईँहरूलाई भक्तपुरमा। भक्तपुरको अब त्यो व्यक्ति पनि उठ्या रहेछ यहाँबाट, तर मत चाहिँ नदिनु होला। ल जाउँ अब। आहा, आफ्नो घरतिर आएपछि क्या आनन्द आउँछ। अहिले त बजार खुल्लै रहेछ। हाई हाई हाई, होलीको लागि ड्रेस पनि बेच्दैछ। ल बाबुहरू घरमा के के गर्दैछ अब। पाइन्ट पसल त खुल्ला त छ, तर पाइन्ट रेडिमेड छ कि छैन भोलितिर हेर्न आउनु पर्ला। क्वार्टर त धेरै महँगो।